टासी देलेक सबैजनालाई। आज चाहिँ मलाई कथा भन्नु मन लाग्यो। कथा चाहिँ कर्मको विषय लिएर कथा छ। कथामा चाहिँ धर्मराजा ठ्रिसोङदेउचेन राजाको छोरी ल्हाच्याम पेमा साल, त्यस्तै गरेर गुरु रिन्पोछे, उहाँहरू तिनजनाको कथा हो। अनि मैले यहाँ कुन्साङ लामी स्यालुङ ल्याएको छु। कुन्साङ लामी स्यालुङभित्र भएको कथा हो। हामीले कथालाई बुझौँ र कर्म भन्ने कुरा के रहेछ त्यसलाई पनि हामीले यो कथाबाट बुझ्नेछौँ। སྔོན་ཆོས་རྒྱལ ཁྲི་སྲོང་ལྡེའུ་བཙན་གྱི་སྲས་མོ་ལྷ་ལྕམ་པདྨ་གསལ་ཞེས་བྱ་བ་དགུང་ལོ་17ལོན་པ་ཞིག་འདས་སྐབས། पहिला नै टिबेटमा धर्मराजा छोयग्याल धर्मराजा ठ्रिसोङदेउचेनको चाहिँ छोरी थियो। छोरीको नाम चाहिँ पेमा साल भनेर थियो नि त। अब धर्मराजाको कथाहरू त हामीले सुनिरहेको, खेनलोप ठ्रिसोङको कथा हो नि त हो नि। बोधिसत्व सन्तरक्षिता पनि टिबेटमा जानुभयो भारतबाट, त्यस्तै गरेर गुरु रिन्पोछे पनि जानुभयो। धर्मराजा त उताकै हुनुहुन्थ्यो र उहाँहरू मुख्य भएर चाहिँ साम्ये लाखाङ अर्थात् साम्ये गुम्बा चाहिँ स्थापना गर्नुभयो। त्यस पछाडि चाहिँ राजा ठ्रिसोङदेउचेनको चाहिँ छोरी पेमा साल चाहिँ 17 वर्षको उमेरमा चाहिँ बित्नु भएछ, मर्नुभयो। राजालाई त दुःख भयो नि त, धेरै दुःख भयो नि त। किन भन्दाखेरि 17 वर्ष पुगेको चाहिँ आफ्नो छोरी राजकुमारी चाहिँ त्यसरी बित्दाखेरि चाहिँ जसलाई पनि दुःख लाग्छ। र राजाले चाहिँ छुइग्याल गिस धर्मराजाले चाहिँ लोपन रिन्पोछेलाई, लोपन रिन्पोछे भनेको गुरु रिन्पोछेलाई भनेको नि अघि, गुरु रिन्पोछे लोपन हुनुहुन्छ, उहाँ खेन्पो हुनुहुन्न, यो पनि हामीले बुझ्नुपर्छ। गुरु रिन्पोछेलाई क्वेसन गर्नुभयो, दागी सेमो ल्हाच्याम दी ले धाक्पासी इन्पा टातेस, मेरो छोरी ल्हाच्याम पेमा साल चाहिँ एकदम कर्म विशुद्ध हुनुपर्छ। किन भन्दाखेरि चाहिँ दाङ ग्याल्पो ठ्रिसोङदेउचेनकी बुमर केस, किन भन्दाखेरि चाहिँ त्यो किन चाहिँ एकदमै त्यो के अरे कर्म शुद्ध हुनुपर्छ भन्दाखेरि चाहिँ म राजा ठ्रिसोङदेउचेनको छोरी भएर जन्मियो, त्यसैले गर्दाखेरि चाहिँ कर्म चाहिँ उसको कर्म चाहिँ एकदमै शुद्ध हुनुपर्छ। खे लोपेन साङ्गी ङु तबु दि नम्की स्याल जलवा हिन। तपाई लोपेन गुरु रिन्पोछे तपाई प्रत्यक्ष बुद्ध जस्तै हुनुहुन्छ, तपाईँको पनि दर्शन गरियो। कसले गर्यो भन्दाखेरि राजाको छोरीले गर्यो। हन्क्याङ तर पनि से थुङ्गो दि तब जुवा झित लाग्छ, त्यसरी आयु छोटो हुनुपर्ने कारण चाहिँ के हो त, किन चाहिँ त्यसरी बित्यो भनेर चाहिँ सुपेस त्यसरी अनि सोध्नु भएछ। त्यो सोध्नु हुँदाखेरि चाहिँ लोपेन गी स्यालनेस गुरु रिन्पोछेको मुखारबिन्दबाट चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ खेकी सेमो ल्हाच्याम दी ले दाक्पी खेकी सेमर केपा चिया मिन्स, तपाईँको राजकुमारी ल्हाच्याम पेमा साल चाहिँ कर्म शुद्ध भएको कारणले तपाईँको छोरी भएर जन्मेको कतै पनि होइन भनेर चाहिँ भन्नुभएछ। སྔོན་པདྨ་བདག་དང་ཆོས་རྒྱལ་ཆེན་པོ་बोधिसत्व རྣམས་རིགས་ངན་གྱི་བུ་གསུམ་དུ་སྐྱེས་ནས། उहिले नै म गुरु रिन्पोछे र महाधर्मराजा तपाई साथै बोधिसत्व हामी तिनजना चाहिँ रिग्ङेनकी बुसुमदु केनेस एकदम सानो स्तरको मुनिलो स्तरको के अरे मान्छेको यसमा चाहिँ हामी जन्मियौँ। केनेस छ्योतेन छेम्बो ज्यारुङ खासुर सेङबे काप्सुस हगि त्यसरी जन्मियो। जन्मेर चाहिँ छ्योतेन छेम्बो ज्यारुङ खासुर भनेर भन्दा चाहिँ यो बौद्धको कथा आयो नि त यहाँ त। बौद्धमा चाहिँ एकजना गरिब आमाले भनौँ, एकजना अलिक तल्लो जातको आमाले छ्योतेन बनाएको भनेर चाहिँ भन्छ नि त। त्यो पनि कुखुरा पालन गर्ने आमाले भनेर चाहिँ भन्छ। उसको छोराहरू चाहिँ तिनजना थियो भनेर चाहिँ यहाँनिर भन्दैछ। कसैमा चारजना पनि भनेर चाहिँ यहाँ चाहिँ तिनजना भनेर भनिरहेछ। छोरा तिनजना थियो र आमा थियो। त्यो आमाले चाहिँ अब यहाँनिर चाहिँ यो बौद्धमा चाहिँ छ्योतेन बनाउनु पर्यो, स्तूपा बनाउनु पर्यो भनेर चाहिँ, अनि स्तूपाको लागि त अब छ्योतेन बनाउनु लागि त जग्गा चाहियो। जग्गा माग्नु चाहिँ यहाँ नेपालको राजालाई जग्गा माग्नु गएछ। मलाई चाहिँ एउटा अब छालो जत्रो मात्रै जग्गा दिनुहोस्, त्यहाँ चाहिँ म यसरी चाहिँ अब छ्योतेन बनाउँछु भनेर चाहिँ भन्यो। त्यो कथासँग जोडेको रहेछ यो चाहिँ है। अनि राजाले पनि दियो। अनि यता आएर चाहिँ त्यो जुन चाहिँ आमा छ, त्यो आमाले चाहिँ एकदमै त्यो छालालाई काटेर चाहिँ अनि नापेर ठुलो घेरो बनाएर चाहिँ त्यहाँदेखि छ्योतेन बनाएको भन्ने कथा छ नि त। हो, त्यतिखेरको कथासँग जोडेको कथा रहेछ।
छोटो छ, राम्रो छ, एकदमै हामीले बुझ्नुपर्छ है। हो त्यतिखेर चाहिँ अनि आमा बितिसकेपछि छोतेन त अब कसले बनायो भन्दाखेरि छोराहरूले बनाएको हो नि त पछि है। आमा बितिसकेपछि चाहिँ छोराहरूले पुरा गरेको हो। छोतेन छेम्बो ज्यारुङ खासुर सिङबे काप्सोस् हो। यो छोतेन बौद्धको छोतेन चाहिँ ज्यारुङ खासुर भन्ने छोतेन चाहिँ अनि स्थापना गर्दै गर्दाखेरि बनाउँदै गर्दाखेरि चाहिँ ल्हाच्याम दि टाङ्बो टेमासिगी लुइ लाग्ने यो पेस तपाईँको छोरी ल्हाच्याम पेमा साल चाहिँ एउटा मौरीको जन्म लिएको थियो त्यतिखेर चाहिँ। हो त्यतिखेर चाहिँ ग्याल्पो निगी च्यौ छुङला सोपे छेस राजाको चाहिँ त्यतिखेर है त, अब त्यतिखेर त राजा थिएन नि त, उता एउटा अनि अलिक तल्लो जातको एकजना बुढी आमाको चाहिँ अब छोराको रूपमा थियो नि त। हो त्यतिखेर त्यो छोतेन बनाउँदै गर्दाखेरि चाहिँ त्यो मौरी चाहिँ आएर चाहिँ राजाको गुहे अङ्गमा चाहिँ टोकिदिएको रहेछ। हो त्यतिखेर चाहिँ ग्याल्पो ढेनमेदो छागी ज्यापिस ढङ्गो शिवर जुरपास। हो त्यतिखेर टोक्दाखेरि चाहिँ अब राजालाई पनि दुख्यो त्यतिखेर होइन, त्यतिखेर त राजा त थिएन। त्यतिखेर चाहिँ उसले चाहिँ अब त्यो दुखेपछि त हामीले पनि अचानकमा त्यो उयो गरी पठाउँछ नि होइन। हो त्यो गर्दाखेरि चाहिँ अब त्यो हामीलाई मच्छरहरूले टोके पनि यस्तो गर्छ नि त है, जहाँ टोकेको छ हामीले यस्तो गर्ने, कसैले ट्यापै अन्जानमा हिर्काइ पठाउँछ कि। हो त्यस्तो राजाले पनि गर्दाखेरि चाहिँ त्यो मौरी चाहिँ मरिपठायो हो अरे। मरिपठायो पछि गएर चाहिँ अनि तिनजना छोराहरू चाहिँ एकजना चाहिँ टिबेटमा राजा भएर जन्मिन्छु भनेर चाहिँ अब यहाँ छोतेन बनाइसकेर चाहिँ त्यसरी प्रार्थना गरेको थियो। अनि अर्को दुईजना चाहिँ बोधिसत्व र गुरु रिम्पोछे भइहाल्यो। उहाँहरू यसरी चाहिँ अब धर्म प्रचार गर्ने होस् भनेर चाहिँ प्रार्थना गर्नुभएको थियो भनेर चाहिँ भनिन्छ नि त। अनि पछि गएर अब त्यो सामे लाखाङ बनाउँदै गर्दाखेरि चाहिँ गुरु रिम्पोछे र बोधिसत्व पहिला पुग्नुभयो, पछि गुरु रिम्पोछे पनि पुग्नुभयो नि त। त्यहाँदेखि पछि बनाइसक्नु भएको हो नि त अघि। हो त्यतिखेर चाहिँ त्यो छोतेन बनाउँदै गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ मौरी मरेको थियो त्यसको कर्म चाहिँ यहाँ के भन्दैछ, देइ छेस सोकी लिन्छा किस के के सेमर के पाइन्। हो त्यतिखेर मरेको कारणले गर्दाखेरि त्यसको अब बदला लिनुपर्ने थियो नि त। त्यसको चाहिँ सोकी लेन्छाक भनेर भन्दैछ, त्यो मरेको चाहिँ लेन्छाक भुलन भनेर भन्छ हामीले, ऋण तिर्नुपर्ने थियो। हो त्यसैले गर्दाखेरि चाहिँ तपाईँको छोरी भएर जन्म्यो। तपाईँको छोरी भएर जन्मेको कारण चाहिँ त्यो हो। तपाईँको छोरी भएर जन्मेको कारण चाहिँ एकदम कर्म शुद्ध भएको कारणले गर्दाखेरि जन्मेको होइन, भोग्नु परेको कारणले गर्दाखेरि चाहिँ तपाईँको छोरी भएर जन्मियो। अहिले ऊ 17 वर्षको उमेरमा बित्यो। अनि तपाईँलाई एकदम पीडा दुःख भएको कारण चाहिँ त्यो हो। किन भन्दाखेरि त्यतिखेर त्यो मौरी मर्दै गर्दाखेरि पनि उसलाई पनि दुःख भयो नि त, उसलाई पनि पीडा भयो मर्नुको लागि। हो अहिले ऊ मरेर तपाईँलाई पीडा भएको, त्यसरी चाहिँ कर्म भोग्नुपर्छ। त्यो हामीले जुनै कर्म गरे पनि भोग्नैपर्छ भनेर चाहिँ भनेको रहेछ नि यहाँनिर। छेग्याल ठिसोङदेउचेन जेजुन ज्याम्पियाङ ङुएलास धर्म राजा ठिसोङदेउचेन चाहिँ ज्याम्पियाङ ङुए भनेर भन्दैछ, ज्याम्पियाङ नै हुनुहुन्छ भनेर भनेको नि त। उहाँलाई पनि दे तबे लेन्छा गिस हो त्यस्तो कर्मको चाहिँ फल चाहिँ भोग्नुपर्छ भन्ने लेन्छा कि बुझ्यु योनास त्यसरी भोग्नुपर्छ भन्ने चाहिँ के हो सेन्दा तायाङ चिमेस अरूलाई त भन्नै पर्दैन नि त। प्रत्यक्ष झ्याम्प्याङ नै हो भनेर भन्दा पनि भयो। ठिसोङदेउचेन राजा चाहिँ अघि उहाँले धरी चाहिँ त्यसरी कर्मको फल भोग्नुपर्छ भने हामी साधारण मान्छेले त भोग्नुपर्ने त झन् यो अब बताउने पर्ने कुरा नै होइन नि, हामीले त भोग्नै पर्छ। त्यसैले गर्दाखेरि चाहिँ बुद्ध दर्शनमा पनि बताएको कुरा हामीले चाहिँ प्राण हत्या गर्नु जस्तो ठुलो पाप चाहिँ केही पनि होइन भनेर भन्छ नि त। बुद्ध दर्शनभित्र बताएको कुरा हो। यसको फल चाहिँ हामीले भोग्नै पर्छ भनेर चाहिँ भन्छ। हो त्यसैले गर्दाखेरि चाहिँ हामीले सानो किरा फट्याङ्ग्रा किरा नहोस् अथवा हामीले जे पनि होस् हामीले त्यसरी चाहिँ मार्नु ओर्नु हुँदैन, नत्र भए चाहिँ हामीले एकदमै भोग्नुपर्छ है त। धर्मराजा ठिसोङदेउचेनले त त्यसरी कर्मको फल भोग्नु पर्यो भने हामीले त झन् भोग्नु पर्यो नि त, हामीले त भोग्नै पर्छ। हो त्यसैले गर्दाखेरि चाहिँ हामीले पाप कर्महरू गर्नुदेखि चाहिँ जोगिनुपर्छ। यो भिडियोको सार चाहिँ यही थियो, कर्मको फल। जे कर्म गरेको छ हामीले त्यो भोग्नै पर्छ। यो भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु। हजुरलाई भिडियो कस्तो लाग्यो त हजुरले लाइक कमेन्ट गरेर बताउनु होला। यति भन्दै आजलाई म लोबेन टासी चोपेल बिदा चाहेँ। हस् त धन्यवाद।